नमस्ते, म भुवन थापा, भुवन थापा रियल इस्टेट सबैलाई welcome छ। आज म तपाईँलाई एकदमै राम्रो ठाउँमा भएको कालाबन्जार चोककै नजिकै भएको ठुलो हाइवेमा टच भएको जग्गा एकदमै सस्तोमा चलेको रेटभन्दा लगभग आधा दाममा आएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला, तपाईँलाई म सबै डिटेल्सहरू देखाइदिनेछु। हेर्नुहोस्, यो देखेको कालाबन्जार चोक हो। तपाईँ नेपालको कुनै पनि ठाउँबाट कालाबन्जार चोक आउनुभयो भने कालाबन्जार चोकबाट कान्छी चोकतर्फ दक्षिणतर्फ लगभग 150 मिटर आएपछि तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। हेर्नुहोस्, यो देखेको चतरा राजमार्ग हो। तपाईँ काठमाडौँबाट विमान हुँदै चतरा राजमार्ग कोशी हुँदै चतरा राजमार्ग आउनुभयो भने कालाबन्जार चोक कट्ने बित्तिकै लगभग 150 मिटरमा कालाबन्जार भनेर लेखेको बोर्ड देख्नुहुन्छ अथवा जमटोकी भनेर लेखेको बोर्ड देख्नुहुन्छ कालाबन्जार बजारमै। हेर्नुहोस्, यो जमटोकी लेखेको बोर्डमै यो टाँसेको सिमानामा भएको यो जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, बजारमा कालाबन्जार बजारमा भएको जग्गा हाइवे टच, कुनै पनि व्यवसाय गर्नको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, जमटोकी कालाबन्जार जमटोकी भनेर तपाईँ डाइरेक्ट यहाँ आउन सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँलाई म इटरी कान्छी चोकबाट पनि यहाँसम्म आउनु डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, एकदमै राम्रो जग्गा छ। 110 फिट बाटोलाई कटाएर 1 कट्ठा 19 धुर जग्गा छ। तपाईँले नापेर लिन सक्नुहुन्छ, सरकारी अमिन ल्याएर नापेर जग्गा छुट्याएर लिन सक्नुहुन्छ। 110 फिट बाटोलाई छुट्याएर 1 कट्ठा 19 धुर जग्गा छ। तपाईँले 1 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ, 19 धुर मात्रै पनि लिन सक्नुहुन्छ, अथवा आधा आधा गरेर पनि लिन सक्नुहुन्छ। 62 फिट मुख छ, मुख पनि एकदमै राम्रो छ। तपाईँलाई 30, 31, 32 फिट मुख आउँछ आधा जग्गा लिँदाखेरि पनि। हेर्नुहोस्, एकदमै राम्रो ठाउँमा भएको जग्गा। हेर्नुहोस्, यता कालाबन्जार बजार, बजारकै नजिकै भएको। हेर्नुहोस्, यो देखेको बोर्ड कालाबन्जारको बोर्ड हो, यहाँ लेखिरहेको छ कालाबन्जार भनेर बोर्ड लेखेको छ। यो बोर्डकै पूर्वपट्टि भएको यो जग्गा छ। हेर्नुहोस्, ठुलो बाटोमा टच भएको 110 फिट बाटोलाई कटाएर 1 कट्ठा 19 धुर जग्गा यता कान्छी चोक छ। तपाईँलाई म इटरी कान्छी चोकदेखि फेरि डाइरेक्सन देखाइदिनेछु। कालाबन्जारमा मैले देखाइसकेको छु। हेर्नुहोस्, यो जग्गा 62 फिट मुख छ। उहाँले माटो हालेर एकदमै राम्रो गरेर बनाउनु भएको छ। अहिले यो हेर्नलाई एकदमै राम्रो छ। हेर्नुहोस्, उच्च छ, हाइट छ, अरू जग्गाभन्दा एकदमै हाइट गरेर बनाउनु भएको छ। अहिले जग्गा एकदमै मिलाउनु भएको छ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा चेक गरेर नापेर जग्गा छुट्याएर लिनु होला। दाममा उहाँले अझै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। चलेको रेटभन्दा लगभग आधा दाममा दिइराखेको छु भनेर भन्नुभएको छ। यो भविष्यमा एकदमै राम्रो ठाउँ हुने ठाउँमा भएको यो जग्गा छ। यो बजार कालाबन्जार बजारमै भएको जग्गा छ। एकदमै सस्तोमा दिएको छु भनेर तपाईँले ब्याङ्क लोन मार्फत पनि यो जग्गा लिन सक्नुहुन्छ। उहाँले आफैले व्यवसाय गर्न भनेर किन्नुभएको जग्गा अहिले ब्याङ्कको लोनको समस्याले गर्दा यो जग्गा बेच्न लाग्नु भएको छ। तपाईँले ब्याङ्कको लोन आफ्नो नाममा लिएर पनि बाँकी पैसा दिएर तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। आधा आधा पनि लिन सक्नुहुन्छ। तपाईँलाई जति चाहिन्छ आधा गरेर तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। र व्यवसायको लागि जग्गा खोजिराख्नु भएको छ, सटरहरू बनाएर भाडा लगाउन लागि जग्गा खोजिराख्नु भएको छ, सुपर मार्केटको लागि जग्गा खोजिराख्नु भएको छ, ग्यारेजको लागि जग्गा खोजिराख्नु भएको छ, होटेलहरूको लागि जग्गा खोजिराख्नु भएको छ, अथवा कुनै सानो फ्याक्टरीको लागि, टाइल्स फ्याक्टरीहरूको लागि जग्गा खोजिराख्नु छ, मार्बलहरूको लागि गोदामको लागि जग्गा खोजिराख्नु भएको छ, सोरुमको लागि जग्गा खोजिराख्नु भएको छ, कुनै पनि व्यवसायको लागि जग्गा खोजिराख्नु छ, हाइवे टच जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गा आएर लिएर हेरेर लिन सक्नुहुन्छ। चलेको रेटभन्दा सस्तोमा उहाँले दिने कुरा गर्नुभएको छ। लगभग आधा दाममा दिएको छु भनेर भन्नुभएको छ। वरिपरिको रेटहरू आएर बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, पछाडिको सिमाना लगभग यहाँसम्म आउँछ। 115 फिट लम्बाइ छ। हाइवेलाई बाटलाई कटाएर पनि 115 फिट लम्बाइ छ। तपाईँले यो जग्गा ढुक्कले लिन सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो जग्गा छ। हाइवे टच चतरा राजमार्गमा टच भएको 62 फिट मुख भएको र 115 फिट बाटलाई कटाएर 115 फिट लम्बाइ भएको जग्गा तपाईँले राम्ररी हेरेर बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि चतरा राजमार्ग। तपाईँले सोरुमहरूको लागि, ग्यारेजको लागि, टाइल्स फ्याक्टरीहरूको लागि, मार्बलहरू गोदामको लागि, कुनै पनि गोदामको लागि, मेडिकल स्टोरहरूको लागि, सुपर मार्केटको लागि, कुनै पनि प्रयोजनको लागि, सटरहरूमा भाडा लगाउनु लागि तपाईँले यो जग्गा इन्भेस्ट गरेर पछि बेच्नको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। बजारमै भएको जग्गा छ। चलेको रेटभन्दा सस्तोमा आएको छ। ब्याङ्कको लोनको समस्याले गर्दा उहाँले आधा दाममा दिएको छु भनेर भन्नुभएको छ। जस्ताको तस्तै मैले देखाएर भनिदिइराखेको छु र जग्गाधनीले भनेर सबै कुराहरू मैले भनिदिएको छु। तपाईँले आफैले आएर बुझेर हेरेर लिनुहोला। भिडियोलाई सबैले लाइक गर्नुहोला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर घडी खेत बेच्नु छ भने भिडियोको लागि कल हुन्छ। भिडियो बनाएर विज्ञापन गरेर थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। बोर्ड यो देख्नुहुन्छ अगाडि कालाबन्जार बोर्डकै पूर्वपट्टि भएको र जमटोकी लेखेको यो बोर्डकै सिमानामा भएको यो जग्गा जुन बिक्रीमा आएको छ। तपाईँलाई म इटरी कान्छी चोकबाट यहाँसम्मको डाइरेक्सन पनि देखाइदिनेछु। तपाईँ कुनै पनि ठाउँबाट आफैले आएर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। कालाबन्जार चोकबाट दक्षिण 150 मिटर आउनुभयो भने जमटोकी लेखेको बोर्ड देख्नुहुन्छ। बोर्डकै अगाडिपट्टि भएको जग्गा छ। अब तपाईँलाई कान्छी चोकबाट देखाइदिन्छु। हेर्नुहोस्, इटहरी कान्छी चोक हो। नेपालमा कुनै पनि ठाउँबाट तपाईँ इटहरी कान्छी चोक आउनुभयो भने अथवा इटहरीबाट पश्चिम कान्छी चोक भनेर आउनुभयो भने झुम्का नपुगेन कान्छी चोक आउँछ। कान्छी चोकबाट चतरा राजमार्ग काठमाडौँ जाने राजमार्ग हेर्नुहोस्, अगाडि झुम्का बजार छ, झुम्का बजार पुग्नु पर्दैन। इनौरातर्फ आउँदा पनि झुम्काको बजार कट्ने बित्तिकै कान्छी चोक आउँछ। हेर्नुहोस्, कान्छी चोकबाट यो नयाँ राजमार्ग चतरा हुँदै विमान हुँदै काठमाडौँ जाने बाटो, यो बाटो सिधै आउनुभयो भने कालाबन्जर नपुगिकन 150 मिटर वरतिरै कालाबन्जर भनेर लेखेको बोर्ड देख्नुहुन्छ। जमटोकी चोक कट्ने बित्तिकै जमटोकी एरियामा पर्छ। अगाडि कालाबन्जर भनेर लेखेको बोर्ड छ, त्यो बोर्ड नपुगिकन यहाँ जमटोकी भनेर लेखेको बोर्ड देख्नुहुन्छ। यही देखिएको जग्गा हो। कसैलाई सोधिराख्नै पर्दैन, देखाए अनुसार आफैले आएर हेर्न सक्नुहुन्छ। कुनै कन्फ्युजन, अझै कन्फ्युजन भयो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु होला, सबै कुरा बुझेर हेरेर लिनु होला। जग्गा धनीको डाइरेक्ट फोन नम्बर मैले स्क्रिनमा दिएको छु। यो जग्गा सुनसरी बरा क्षेत्र 5 नम्बर कालाबन्जर र जमटोकीमा पर्छ। यहाँ जग्गा 1 कट्ठा 19 धुर जग्गा छ। तपाईँले आधा पनि लिन सक्नुहुन्छ। 62 फिट मुख र 115 फिट लम्बाइ भएको जग्गा छ। जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 8 लाख 9 लाख रुपियाँ धुरले चलेको छ भनेर भन्नुभएको छ। उहाँले यो जग्गालाई 5.5 लाख रुपियाँ धुरमा दिने कुरा गर्नुभएको छ। 39 धुर जग्गाको 2 करोड 14 लाख 50 हजार रुपियाँ हुन्छ। राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। ब्याङ्क लोन मार्फत पनि तपाईँले यो जग्गा लिन सक्छ। ब्याङ्क लोन पनि उहाँले मिलाइदिने कुरा गर्नुभएको छ। Thank you sir. Like गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.